घन्टीलाई जिताउनुको कारण चाहिँ अब नयाँ अलिकति परिवर्तन हुन्छ।
फेसबुकमा हेर्नु त।
त्यो त्यस्तो कहाँ बन्छ, नचाहिँदो।
त्यो युद्धमा धकेलेर आफू ब्याक सर्ने हतियार त उनीहरू हुन् नि।
अँ उम्,
म चाहिँ हर्क साम्पाङतिर छु है,
अँ अँ
म पनि हर्कलाई नै हो,
जय माटोमा छु है।
ए
जय
अहिले चाहिँ
ए हर्क साम्पाङ त मान्छेलाई देश दियो भने त।
माटोको हो, माटोलाई नै हो।
त्यस्तै मान्छे त चाहिएको त, त्यस्तै मान्छे चाहिएको देशलाई।
अँ अँ
ए म त अरू कुरा दायाँ बायाँ केही जान्दिनँ है।
अँ
हाम्रो हर्क साम्पाङ अहिले श्रम संस्कृतिबाट उठिरहनु भएको छ।
ए अँ अँ
भोट चाहिँ ठ्याक्कै दायाँ बायाँ नगरिकन माटोमा दिनुपर्छ। र सबैले जति पनि अहिले यहाँ यो त भिडियो चलिरहेको होला है,
उम्, अँ भिडियो चलिरहेछ।
जतिजनाले हेरिराख्नु भएको छ सबैलाई माटोमा भोट हाल्न।
अँ अँ किन माटोमै चाहिँ किन हाल्नु पर्यो त? अब अरू पनि अरूमा पनि छ नि त, घन्टीमा हाल्नु भन्दैछन् कसैले।
ए त्यस्ता लुसिफर सिफरको के कुरा गरिबस्नु, दायाँ बायाँ केही होइन।
अँ
हाम्रो एकदम मैले त मनले चाहेको, मनले पहिल्यैदेखि नै मन पराएको नेता भनेको चाहिँ होइन श्रम संस्कृतिको हर्क साम्पाङ हो।
अँ अँ अध्यक्ष अँ हो हो
अनि माटोमै दिने हो भोट चाहिँ, त्यही भनिरहेको छौँ हामीले।
अँ अनि अब यस्तो नि त तपाईँकोतिर त केपी बा पनि हुनुहुन्छ होला, अथवा सूर्य छाप बोकेर आएछन्, कोही कोही रुख लिएर आएछन्, हलो छन्।
ए त्यस्तो कुरै छैन, त्यो कुनै अप्सनै छैन क्या।
अँ
जता जहाँ गए जे गरे माटै नै मात्रै, माटै नै मात्रै, जहाँ पनि माटै नै भन्ने मान्छे छ।
ए अँ
यो चोटि चाहिँ धुलो, एकदम धुलो काट्नेवाला छ माटोले।
यसपालि माटोले फिक्स जित्छ भन्नेमा हुनुहुन्छ?
ए 100% त शङ्कै छैन, कहीँ शङ्का छैन त्यस्तो त।
अँ किन माटोले देश बनाउँछ त अनि?
दाइ माटोले एकदम 100%
अनि हर्क साम्पाङ त रिसा छन्, मूर्ख छन्, बोल्नु जान्दैन भन्छ, त्यस्तो मान्छेलाई देश दियो भने त।
त्यस्तै मान्छे त चाहिएको त, त्यस्तै मान्छे चाहिएको देशलाई।
अँ अँ
तर मान्छेले बोलो भन्छ कि बोल्ने मान्छे नै चाहिएको देशलाई र गर्ने।
अँ अँ ढाँट्ने छल्ने चाहिएको होइन।
अह त्यस्ता त्यो यो गर्छु त्यो गर्छु भन्ने अनि अन्तिममा छैन, त्यस्तो मान्छे हामीलाई चाहिएको होइन।
अँ
सिर्फ हामीलाई चाहिएको माटोको मान्छे चाहिएको बास।
अँ माटो माया गर्ने चाहियो।
हजुर।
तर बालेन शाह प्रधानमन्त्री बनेर फेसबुकमा हेर्नु त,
ए त्यो त्यस्तो कहाँ बन्छ, नचाहिँदो कुरो।
तोकिसक्यो त प्रधानमन्त्री अरे त।
त्यो भन्दा अब के भन्नु अब खै, त्यो त्यस्तो हुँदैन कहिले पनि।
अँ फेसबुकमा हेर्नु त प्रधानमन्त्री भएर उहाँको सान हेर्नुहोस्, कस्तो एउटा लग्जरी भएर हिँड्नुहुन्छ।
त्यो प्रधानमन्त्री म भएँ भन्छ, ए त्यो हावा कुरा, ए हावा कुरा त्यो सब बकवास हो।
अँ
जित्ने भनेको माटोले, प्रधानमन्त्री हुने भनेको हर्क साम्पाङ हो, अरू कुनै हुन सक्दैन यो देशको लागि।
अँ त दिदीहरूको चाहिँ के छ?
मेरो विचारमा त म चाहिँ हर्क साम्पाङतिर छु है,
अँ अँ
म पनि हर्कलाई नै हो,
जय माटोमा छु है।
ए
जय
अहिले चाहिँ
ए हर्क साम्पाङ तपाईँको भनाइमा चाहिँ हर्क साम्पाङलाई मत दिँदाखेरि
माटोको हो, माटोलाई नै हो। हजुर,
जित्छ,
देश बन्छ जस्तो लाग्छ, किन?
लाग्छ।
बन्छ जस्तो,
अब उहाँको जति पनि अहिले काम गरेर हेर्नुहोस् होइन, उहाँको
धेरै काम गरिरहेको छ राम्रो काम
अँ
अब हरेक भाषणहरूमा उहाँको भनाइहरू सुन्नुहोस् होइन, अनि सोच विचारहरू कति फरक छ।
अँ
बारे खै अरू त म जान्दिनँ, जे सरकार राम्रो हुन्छ।
त्यस हर्क साम्पाङले काम गरेको देखियो, धरानमा पनि देखियो होइन,
एकदम एकदम एकदम
सबै ठाउँतिर हुन्छ,
काम गर्नलाई एकदमै मेहनत गर्ने।
हजुर
हर्क साम्पाङलाई जितायो भने चाहिँ देश बन्छ जस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
लाग्छ जहाँसम्म।
कन्फर्म त्यो चाहिँ बन्छ जस्तो लाग्छ है।
तपाईँलाई किन हर्क साम्पाङ चाहिँ तपाईँलाई चाहिँ किन मन परेको त?
त्यो अब मन पर्यो, सबै कुरा खुलाउनु हुँदैन, काम गरेरै मन परेको हो।
काम गरेरै हो उहाँ। तर फेरि हर्क साम्पाङले सिधा बोल्नुहुन्छ, काम गर्नुहुन्छ।
एकदम फ्रेङ्कली बोलिहाल्ने हो।
एकदम बोलेको कुरा चाहिँ सबै पुर्याउनु हुन्छ नि त, त्यही भएर चाहिँ
अँ अहिलेसम्म उहाँ जस्तो अरू कसैले त्यो बोलेको पुर्याएको छैन।
अरूले बोलेको त छैन पनि।
छैन, त्यो त छैन नि,
अब उसले चाहिँ अझसम्म चाहिँ अहिलेसम्म चाहिँ बोलेको पुर्याएको छ नि त, त्यही भएर।
अँ
पुऱ्याउनु भएको छ होला त्यो सहीमा सही गर्नु कहीँ कहीँ गर्नुभएको छ होला अब विकासहरू, तर छैन।
अँ
अब नभएको नभएको बोलिदिने होइन, झुटो आश्वासन देखाउँदै भोट माग्ने अनि लास्टमा भोट सकेपछि हराइदिने धेरै
त्यस्तो नेताहरू धेरै देखियो,
तर हर्क
देखियो
तर अब हर्क साम्पाङले त्यस्तो गर्दैन भन्ने विश्वास लाग्छ।
साम्पाङ चाहिँ गरिरहेको छ।
लाग्छ।
चाहिँ जुन नयाँलाई अलिकति परिवर्तन दिउँ कि भन्ने खालको पनि छ होइन। अब नयाँ ल्याउँ,
नयाँ चाहिँ को के हुने रहेछ, धेरै खालको छ नि त अब।
नयाँ भनेको अब धेरै खालको छन्, अब माटो पनि छन् होइन, किनकि घन्टी पनि स्वतन्त्र पनि छन्।
अँ अँ अँ
त्यसबाट अहिले नयाँ भनेको त दुईवटा हो मेन अहिले टार्गेट हेरेको चाहिँ होइन। हजुर।
अनि कसलाई दिँदाखेरि चाहिँ अब घन्टी बजाउँदाखेरि ठिक हुने रहेछ कि अथवा
म चाहिँ अब फेरि दोधार छु, किनभने म चाहिँ घन्टीको जति हुँदाखेरि के अरे म चाहिँ अब घन्टीमै चाहिँ जति छ होइन, म चाहिँ घन्टीको सदस्य हुँदाखेरि अब सबै अब त्यो भन्नु पनि मिल्दैन होइन।
अँ अँ ए घन्टीको तपाईँ सदस्य हुनुहुन्छ त्यहाँको, भनेको तपाईँ त्यहाँको कार्यकर्ता हुनुहुँदो रहेछ।
म त होइन कार्यकर्ता होइन, म यसो सदस्य मात्रै हो, पहिलादेखि के अरे विदेशदेखि लिएको सदस्य हो त्यो।
ए के ए ए अनि किन घन्टीलाई जिताउनु पर्ने रहेछ त?
खै अब घन्टीलाई जिताउनुको कारण चाहिँ अब नयाँ अलिकति परिवर्तन हुन्छ कि भन्ने मात्रै हो होइन।
काम गर्ने नेता चाहियो हामीलाई होइन?
काम गर्ने नाता हो, नेता चाहियो होइन, परिवर्तन अब सबैको होइन, एकचोटि नयाँलाई हेरौँ कि भन्ने मात्रै हो, अरू केही
काम गर्ने त नि हर्क साम्पाङले त भयङ्कर काम गर्नु भएको छ नि त।
तर यसो नि त हर्क साम्पाङले अब काम गर्नुभएको छ, त्यो हर्क साम्पाङले काम गर्नुभएको छैन भनेर त्यो विरोध छैन। तैपनि अब अलिकति अब हर्क साम्पाङले अलिकति किनभने पहिला अब हर्क साम्पाङ भनेको भर्खर भर्खरै आएको होइन, लगभग हाम्रो हर्क साम्पाङले यो के अरे पूर्व क्षेत्रमा हरेक त्यो जित्छन् होला, तर अलिकति बहुमत पुऱ्याउँदैनन् कि भन्ने मात्रै हो।
ए घन्टीले बहुमत पुर्याउँछ जस्तो लागेर घन्टीलाई मत हाल्नुपर्छ भन्ने तपाईँको कुरा?
त्यसमा चाहिँ मेरो चाहिँ त्यही हो।
अब मत परिवर्तन गर्ने भन्दा पनि नि देश जलाउने र देश बनाउनेको बिचको चुनाव हो यो। मत परिवर्तन गरेर देश जलाउने हो भने परिवर्तनतिर जानु पर्यो होइन। परिवर्तन त देश बनाउनेले पनि परिवर्तन गर्छ र हामी चाहिँ देश बनाउनेलाई नै मतदान गर्छौँ।
हो भनेको तपाईँको भनाइअनुसार बा नै ठिक हो भन्ने हो।
हामी नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई नै मतदान गर्छौँ।
अनि बालाई त हत्यारा भन्छ नि त।
होइन, बालाई हत्यारा भन्ने त हत्यारा त उनीहरू हुन् नि। बालबच्चा अहिलेका नानी जेन्जीहरूलाई लगेर त्यो युद्धमा धकेलेर आफू ब्याग सर्ने हत्यारा त उनीहरू हुन् नि।
श्रद्धाञ्जली पनि भनेनन्, त्यो त देखियो।
श्रद्धाञ्जली भन्न शुद्ध जान नसक्ने त्यस्तालाई कसरी देश सुम्पिने त? त्यस्ताका हातमा कसरी देश सुम्पिने?
तर जनताले त विश्वास गरे नि त, अब उसलाई नै जिताउने अरे त नि, अब घन्टी बजाइदिने रे यसपालि।
होइन, जनताले विश्वास गरे भन्दा पनि हाहाहुको भरमा दुई चारजना मान्छेहरू लिएर कुदिराखेको अवस्था हो। तर भोट हामी जित्छौँ।
फेसबुकमा त तपाईँको प्रधानमन्त्री घोषित गरिसक्यो त नि।
फेसबुकमा त गर्न पाइयो त, फेसबुके प्रधानमन्त्री त भइहाल्छ नि। जस्तो बङ्गलादेशमा पनि त भएका थिए नि फेसबुके प्रधानमन्त्री, अहिले देख्नु भएन 60,000 मतान्तरले हार्नु पर्यो।
हो हो।
नेपालमा पनि यही हुन सक्छ, हुन्छ। अब
ए भनिसके पछाडि अब बा नै यसपालि तपाईँहरूले जिताउनु हुने भयो।
आउँदो प्रधानमन्त्री कमरेड केपी शर्मा ओली नै हो।
अनि बाले केही गर्नु भएन अरे नि त, प्रधानमन्त्री बन्दाखेरि पनि पटक पटक बन्नुभयो।
होइन, यस्तो हो, जसको आँखा छैनन् उहाँले बाले गरेको देखेको छैन। जसको आँखा छन् नि, आँखा भएको मान्छेले बाले गरेको काम देखेका छन्। अधिराज्यभरि नै काम कति भएको छ, के भएको छ, त्यसको मूल्याङ्कन एकचोटि बाहिर निक्लेर पनि हेर्नुपर्ने हुन्छ होइन।
हजुर।
हामी चाहिँ यसो कहिलेकाहीँ हिँड्ने डुल्ने भएकाले गर्दाखेरि एक दुई ठाउँ गइएको छ। यो विकास केपी शर्मा ओलीकै पालामा उहाँकै सरकारको नेतृत्वमा भएका कामहरू हुन् भन्ने छ
ए अब भ्यू टावर बनाउनु भयो अरे, त्यो आवश्यक थिएन अरे नि त।
होइन। आवश्यक कसरी हुँदैन भ्यू टावर देशमा दमकको विकास त्यो पनि त एउटा हो नि। भ्यू टावरमा पनि त हरेक व्यवसाय गर्न सकिन्छ होइन, किन होइन र, त्यो पनि विकासै हो नि।
अब भनेपछि अब धेरै नै मत परिवर्तन गरेर यसपालि घन्टी बजाइदिने, माटोमा दिने अथवा तारा चिन्हमा भोट दिने भन्ने कुरा, विभिन्न खालका अरू उम्मेदवारहरूलाई पनि जिताउने भन्ने कुरा छ। युवा युवा छन्, त्यसमध्येमा बा अलिक वृद्ध हुनुभयो, उहाँलाई विश्राम दिएर नयाँ युवाहरू पुस्तामा चाहिँ अब सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा छ नि त।
होइन, बा उमेरमा वृद्ध हो, सोचमा वृद्ध होइन, भिजनमा वृद्ध होइन, होइन। विकासका भिजनहरू उहाँसँग धेरै छन्।
के के छ र होला अब तपाईँ त हिँड्नुभयो होला।
जस्तो अरू देशमा गएर होइन अरूका सामु नझुक्ने उहाँको सबैभन्दा ठुलो, जस्तो लिम्पिवा धुरालिपु लेकको बारेमा पनि, यो चुचे नक्साको बारेमा पनि तपाईँले यो जुन जेनजी आन्दोलन हुनुभन्दा 3 दिन अगाडि चाइनामा गएर बोलेका कुराहरू होइन, यसले पनि थोरै देखाउँछ बा कतिको निडर मान्छे, कतिको जागरुक मान्छे हो भन्ने कुरो यसले पनि देखाउँछ।
हजुर। हो, चुचे नक्सा त हो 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 हो। तर बाप्रति किन यस्तो नकारात्मक उयो फैलियो त त्यसो भने?
यो यस्तो यो अब फेसबुकमा पछाडि लाग्यो हो अहिलेको चाहिँ जेनेरेसन। अब त्यो फेसबुकलाई नै बढी उ गरेर हिँडेकाले गर्दा
सतही रूपमा हल्ला मात्रै हो, तर अब खासमा माहौल चाहिँ बा हिजो पनि हुनुहुन्थ्यो, आज पनि छन्, भोलि पनि हुन्छन्।
हल्ला मात्रै हो यो। किनभने छौँ हामी, हिजो पनि जितेकै हो, आज पनि जित्छौँ र भोलि पनि जित्ने नै छौँ हामीहरू।
अब कस्तो नेता चाहिने रहेछ देश बनाउनलाई?
राम्रो खालको चाहियो नि हौ, घुसपेस नखाने होइन, देश बनाउने त्यस्तै चाहिएको नि त हामीलाई त।
हो हो, त्यो चाहिँ को होला जस्तो लाग्छ हजुरलाई?
खै अझै टुङ्गो छैन,
टुङ्गो छैन आमालाई?
उयो हो हामी बुढाबुढी हो
ए बुढाबुढीलाई मनमा चाहिँ छ कस्तोलाई दिने भन्ने, भन्नु नमिलेको होइन, तर समग्रमा भन्दा काम गर्ने मान्छे चाहियो,
छ। थाहा छ। भन्नु चाहियो
माटो माया गर्ने मान्छे चाहियो।
चाहियो, माटो त माटो भइगयो नि,
देश बचाउनु पर्यो नि त।
गाड्नु नि माटो चाहियो, घर बनाउनु नि माटो चाहियो, हो कि होइन?
हो, त्यस्तो नेता चाहिँ को छ त अहिले जस्तो लाग्छ हजुरलाई, काम गर्ने यसो तपाईँको विचारमा नि?
खै छन् होला कहीँ कहीँ।
काहीँ होला।
काहीँ होला।